អាហើយអូនលើកទៅនិយាយថាបងនិយាយកាត់តាហើយបងបានមើលឲ្យវាលោកណាទៅកាត់ទៅ Hello.
नमस्ते।
हेलो,
नमस्ते। हामी चाहिँ फुटबल खेलेर बेलुकी पख होइन। सुस्ते।
सुस्ते।
हेलो गाइज, नमस्ते। हामी चाहिँ आज finally summer vacation 여름 휴가 맞아요?
맞아요. 여름 휴가.
여름 휴가। हामी चाहिँ समर भेकेसनको टाइममा हामी चाहिँ फाइनली फुटबल खेलेर बेलुकीको पख हामीले चाहिँ समय बितायौँ र तपाईँले देखिसक्नु भएको छ, हामी चाहिँ पुरा भिडियो पनि बनाइरहेको छौँ तपाईँहरूको लागि। र हामी चाहिँ अहिले फाइनली नयाँ बन्दै गरेको अपार्टमा छौँ। हामी बन्दै गरेको अपार्टमा साथसाथै पार्कहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र गगनचुम्बी, गगनचुम्बी अपातु तपाईँले देख्न सक्नु भएको छ। र हामी चाहिँ अहिले on the way बाटोमा छौँ, हिँडिरहेका छौँ र हामी चाहिँ एकदमै थकित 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 अवस्थामा छौँ। र थाकेको अवस्थामा पनि हामी एक राउन्ड लगाउने। दिनभरिको 34-35 डिग्री सेल्सियस 지금 날씨 너무 더워요। 맞아요?
맞아요.
दिउँसो चाहिँ एकदमै गर्मी छ होइन, बेलुकी पख चाहिँ हल्का शीतल शीतल छ, त्यही भएर हामी चाहिँ बाहिर निस्केका छौँ। र तपाईँलाई पहिले पनि यो भिडियो बनाएर मैले पसिसकेको छु यो एरियाको। र साथीले चाहिँ फुटबल, पुरा football plus volleyball हामीले सबै मेन्टेन गरेका छौँ कि एउटै बलबाट। खास चाहिँ भलिबल हो, यसलाई चाहिँ फुटबल पनि बनायौँ र भलिबल पनि एकछिन फुटबल नै खेल्यो। र तपाईँले देखिहाल्नुभयो, फुटबल पनि अलिकति खेल्यो, भलिबल चाहिँ क्याप्चर गर्न सकिएन। र अहिले चाहिँ हामी बाहिर निस्केका छौँ बाटोमा। तपाईँले यो भिडियो पनि मैले मेरो युट्युब च्यानल मार्फत पस्केँ। यसरी नै साथीहरू, के गर्ने, विदेशको ठाउँमा रमाइलो गर्नै पऱ्यो। दुःख त छँदैछ, दुःख छ भन्दैमा धेरै दुखित हुनु पनि हुँदैन होइन। दुःख त गर्नैपर्छ सबैजनाले, स्ट्रगल छँदैछ। र by the way रमाइलो पनि गर्नुपर्छ, रमाइलो आफैभित्र छ भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र फेरि यो मेरो भिडियो चाहिँ छोटो भिडियो अपलोड हुनेछ युट्युब च्यानलमा, हेरेर सब्सक्राइब, माया साथै कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। अलि भयो। र एकदमै रमाइलो छ यो ठाउँ चाहिँ, एकदमै रमाइलो छ। बन्दै गरेको भवन र बनिसकेको छ अवस्था, बन्दै गरेको अवस्था हो र फाइनली भएको छैन। मैले योभन्दा 1 विक अघि पनि भिडियो बनाएर पसिसकेको छु र अहिले चाहिँ छोटो भिडियो मात्रै बनाउन खोजेको। धन्यवाद साथीहरूलाई, यसरी नै माया गर्नुहोस्। फेरि पनि अर्को भिडियो आउनेछ। धन्यवाद।